गाउँ गाउँमा सिंहदरबार, घर घरमा सरकार भन्ने नारासहित सुन्दर, शान्त र समृद्ध मुलुकको परिकल्पना गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था सुरु भएको हो। तर धनको मुख कालो हुन्छ भने झैँ धन कमाउने अभिलाषाले जनप्रतिनिधिकै कारण सङ्घीयतामाथि धब्बा लागिरहेको छ। सारा धन सम्पत्ति दरबार समेत त्यागेर जङ्गलमा ध्यान गरेर बसेका गौतम बुद्धको देशमा यति बेला धन सम्पत्ति र घरबार जोड्नेहरूको लर्को देख्दा 2600 वर्ष पहिलेका गौतम बुद्धका वचनहरूले गिजाइरहेको छ सारा देशवासीलाई। सङ्घीयताको अभ्यास स्वरूप यति बेला सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकारहरूले काम गरिरहेका छन्। तर प्रदेश र स्थानीय तहले गरेका कार्य यी दुई तहमा चुनिएका जनप्रतिनिधि तिनीहरूको खर्च गर्ने शैली र नाटकीय रूपमा फेरिएको प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको जीवनशैलीले धेरैलाई आजित बनाइसकेको छ। यहाँसम्म कि यति बेला सङ्घीयता नै गलत रहेछ भनेर जनताले भन्न थालेका छन्। यसो भन्नुको मूल कारण प्रदेश र स्थानीय तहमा चुनिएका जनप्रतिनिधिको व्यवहार र कार्यशैली रहेको छ। जनप्रतिनिधिहरू यति बेला आर्थिक अपराधमा चुर्लुम्म डुबेका छन्। विभिन्न गोष्ठी तालिमको नाममा दैनिक 4-5 वटा बैठक भत्ता बुझ्ने र लाखौं पेट्रोल र डिजल उडाउने जस्तो कार्यमा जनप्रतिनिधिहरू सक्रिय छन्। त्यसैगरी अतिथि सत्कारको नाममा आसेपासेलाई पोस्ने, भौतिक पूर्वाधारको काम सार्वजनिक खरिद ऐन विपरीत आफ्नैलाई कोटेसनको आधारमा दिने जस्ता कुकर्म गर्नमा जनप्रतिनिधि व्यस्त छन्। जनप्रतिनिधिहरू यतिमै रोकिँदैनन्। वर्षमा एक पटक जनताको करमा नवविवाहित दुलादुलै जस्तै देश विदेश भ्रमण जाने जस्ता विकृतिका चाङ यति बेला स्थानीय तहहरूमा देखिएका छन्। स्थानीय पालिकाहरूमा यस्तो विकृति अझ बढी छ। सरकारकै अङ्गको रूपमा रहेको महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष बेरुजु देखाएका शीर्षकमा पनि अटेर गरेर पुन बजेट राख्ने र दुरुपयोग गर्ने गरिएको छ। लुम्बिनी प्रदेशको विकसित र सबैभन्दा बढी साक्षरता प्रतिशत रहेको रुपन्देही जिल्लाका 16 पालिकामा 47 करोड बढी अनियमितता भएको तथ्य बाहिरिएको छ। नवनिर्वाचित जनप्रतिनिधि आएको पहिलो वर्षमै रुपन्देही जिल्लामा जनप्रतिनिधिहरूले बेथितिको चाङ नै खडा गरेका छन्। प्रदेशको अन्य जिल्लाभन्दा रूपन्देहीका जनता अलि बढी सचेत, यहाँका नेताहरू राजनीतिमा अलि टाठाबाठा भनिरहँदा यहाँका स्थानीय पालिकाका जनप्रतिनिधिहरू आर्थिक अपराधमा पनि अगाडि देखिएका छन्। जिल्लाका अधिकांश स्थानीय तहहरूमा आर्थिक अनुशासनको अवस्था दयनीय छ। अधिकांश स्थानीय तहहरूले ऐन कानुन र मापदण्ड विपरीत जथाभावी रूपमा बजेट खर्च गर्ने गरेको पाइएको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 अनुसार रूपन्देहीका अधिकांश स्थानीय तहहरूले मनपरी बजेट खर्च गरेको पाइएको हो। रूपन्देहीको एउटा गाउँपालिकाले मात्र कुन हदसम्म बेथिति गर्न सक्छ त्यसको एउटा प्रमुख उदाहरण बनेको छ ओमसतिया गाउँपालिका। ओमसतिया गाउँपालिकामा नवनिर्वाचित जनप्रतिनिधि आइसकेपछि पहिलो वर्षमै अवलोकन भ्रमण, सम्मान र तालिमका नाममा मात्र 1 करोड भन्दा बढी रकम खर्च गरेको पाइएको छ। गाउँपालिकाले जनप्रतिनिधि र कर्मचारीको अवलोकन भ्रमणको नाममा विभिन्न 9 शीर्षकमा 19,21,600 रुपैयाँ रकम अनुत्पादकत्व क्षेत्रमा खर्च गरेको देखिन्छ। गाउँपालिकाले धार्मिक र सांस्कृतिक सहायताका नाममा विभिन्न संस्थालाई 34,29,091 रुपैयाँ अनियमित खर्च गरेको देखिन्छ। गाउँपालिकाले वितरण गरेको यो सहायता बापत प्रमुख मन्जित कुमार यादवको तोक आदेशमा रकम नै वितरण गरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। गाउँपालिकाले मनपरी खर्च गर्न यतिमै रोकिएको छैन। वितरणमुखी कार्यक्रम गरेर 28,70,143 रुपैयाँ रकम खर्च गरेको छ। गाउँपालिकाले कम्बल वितरण, झुल वितरण, भाँडा वितरण, सिलाइ मेसिन वितरण, खेलकुद सामग्री वितरण लगायत वितरणमुखी कार्यक्रममा बजेट अनियमित खर्च गरेको छ। यस्तै गाउँपालिकाले अनियमित रूपमा इन्धन खर्च गरेको देखिन्छ। वडा अध्यक्षहरूको इन्धन खर्चमा मात्र गाउँपालिकाले 1,23,000 रकम अनियमित रूपमा खर्च गरेको छ।
ओमसतिया गाउँपालिकाले विषयगत शाखाबाट गर्न सकिने तालिम विभिन्न गैर सरकारी संस्थाबाट गराएर अनियमित रूपमा बजेट खर्च गरेको देखिन्छ। विभिन्न 13वटा तालिमका नाममा 34,13,736 रुपैयाँ अनियमित रूपमा खर्च गरेको छ। ओमसतिया गाउँपालिका यतिमै रोकिँदैन। गाउँपालिकाले ल्यापटप र लेडिज ब्याग खरिद गर्नको लागि बजेटको शीर्षक नै फरक पारेर अनियमित रूपमा 4,99,049 रुपैयाँ खर्च गरेको महालेखा प्रतिवेदनमा देख्न सकिन्छ। यस्तै ओमसतिया गाउँपालिकाले दरबन्दी भन्दा बढी काज कर्मचारी राखेर 42,42,459 रुपैयाँ अनियमित रूपमा खर्च गरेको छ। अर्को छ तिलोत्तमा नगरपालिका। अर्को छ तिलोत्तमा नगरपालिका। नगरपालिकाले दरबन्दी भन्दा बढी कर्मचारी काज राखेर मात्र 1,42,27,328 रुपैयाँ अनियमित रूपमा खर्च गरेको छ। नगरपालिकाले दरबन्दी भन्दा 35 जना बढी कर्मचारी राखेको देखिन्छ। नगरपालिकाले 73 जना कर्मचारी करारमा राखेर बजेटको दुरुपयोग गरेको छ। नगरपालिकाले 84,77,014 रुपैयाँ अनियमित रूपमा खर्च गरेको देखिन्छ। तिलोत्तमा नगरपालिकाको बजेट दुरुपयोग यतिमै रोकिँदैन। नगर प्रमुखले कानुन विपरीत स्वकीय सचिव नियुक्त गरी 4,61,490 रुपैयाँ अनियमित खर्च गरेको देखिन्छ। तिलोत्तमा नगरपालिकाले लुम्बिनी प्रदेश स्थानीय तहका पदाधिकारी र सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076 विपरीत अनुगमन भत्ता बाँडेरै 3,02,000 रुपैयाँ दुरुपयोग गरेको महालेखा प्रतिवेदनमा उल्लेख छ। बजेट दुरुपयोग गर्ने मामलामा देवदह नगरपालिका अझै सशक्त देखिन्छ। नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को विपरीत करारमा कर्मचारी राखेर बजेटको दुरुपयोग गरेको देखिन्छ। नगरपालिकाले करिब 1,45,00,000 रुपैयाँ रकम अनियमितता गरेको छ। कानुनी सल्लाहकार नियुक्ति गरी 1,80,000 अनियमितता गरेको छ। नगरपालिकाले विभिन्न तालिम र अनुगमन भत्ताको नाममा 4,26,000 अनियमितता गरेको छ। नगरपालिकाले धारा वितरणको नाममा बिल भरपाई र कानुन कागजात नै संलग्न नगरी 1,87,722 रुपैयाँ अनियमितता गरेको छ। देवदह नगरपालिकाले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर देवदह आदर्श बहुमुखी क्याम्पसलाई 25 लाख अनुदान र 5 लाख उपकरण खरिदको नाममा रकम निकासा गरेर अनियमितता गरेको महालेखा प्रतिवेदनमा उल्लेख छ। देवदह नगरपालिकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत आएको 22,50,000 अनुदान रकम 15,37,831 खर्च गरी बचेको 6,22,168 रुपैयाँ रकम अनियमितता गरेको प्रतिवेदनमा भनिएको छ। यस्तै जिल्लाको सियारी गाउँपालिकाले अन्य पालिकाहरूसँगै बेथितिको दौडमा प्रतिस्पर्धा गरेको देखिन्छ। गाउँपालिकाले त केवल 2 पदको लागि 15 जना कर्मचारी राखेर 25,58,040 रुपैयाँ रकम अनियमित खर्च गरेको महालेखा प्रतिवेदनमा देख्न सकिन्छ। गाउँपालिकाले विभिन्न 3वटा सम्मान तथा तालिम कार्यक्रममा बजेटभन्दा 1,28,160 खर्च अनियमित रूपमा गरेको देखिन्छ। सियारी गाउँपालिकाले त गत वर्षको खाजा खर्च 1,41,345 रुपैयाँ तिर्न यस वर्षको बजेट दुरुपयोग गरेको छ। यस्तै गत वर्षको कर्मचारी तथा जनप्रतिनिधिको इन्धन खर्चको नाममा एक पटक 5,85,191 रुपैयाँ र दोस्रो पटक 1,08,361 रुपैयाँ अनियमितता गरेको देखिन्छ। गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर लीलाधर घिमिरे जनता क्याम्पसको वार्षिक उत्सव मनाउन 5 लाख अनियमितता गरेको देखिन्छ। प्राध्यापकहरूको तलब खर्च अनुदान भनेर 6,50,000 थप अनियमित रूपमा खर्च गाउँपालिकाले गरेको छ। रुपन्देही जिल्लामा स्थानीय तहहरूले गर्ने अनियमित खर्चको चाङ ठुलो देखिन्छ। बुटोल उपमहानगरपालिकाले मात्र 9 करोड 88 लाख 79,343 रुपैयाँ अनियमित खर्च गरेको छ। यस्तै तिलोत्तमा नगरपालिकाले 3,96,28,435 रुपैयाँ, देवदह नगरपालिकाले 3,16,84,945 रुपैयाँ, लुम्बिनी सांस्कृतिक नगरपालिकाले 3,18,04,902 रुपैयाँ, सैनामैना नगरपालिकाले 1,42,58,854 रुपैयाँ र सिद्धार्थनगर नगरपालिकाले 4,64,84,427 रुपैयाँ अनियमित रूपमा खर्च गरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। रुपन्देही जिल्लामा नगरपालिकाहरूमा मात्र 23,10,55,961 रुपैयाँ अनियमित भएको देखिन्छ। यस्तै शुद्धोधन गाउँपालिकाले 2,44,03,547 रुपैयाँ अनियमित खर्च गरेको छ। सियारी गाउँपालिकाले 85,33,859 रुपैयाँ, समरीमाई गाउँपालिकाले 2,47,93,865 रुपैयाँ, रोहिणी गाउँपालिकाले 4,37,15,995 रुपैयाँ, ओमसतिया गाउँपालिकाले 1,80,17,765 रुपैयाँ, मायादेवी गाउँपालिकाले 2,98,06,852 रुपैयाँ, मर्चवारी गाउँपालिकाले 2,36,04,835 रुपैयाँ, कोटैमाई गाउँपालिकाले 3,42,88,852 रुपैयाँ, कञ्चन गाउँपालिकाले 1,25,47,156 रुपैयाँ, गैंडवा गाउँपालिकाले 2,42,21,540 रुपैयाँ अनियमित भएको महालेखा परीक्षकको प्रतिवेदनमा देखिन्छ। रुपन्देही जिल्लाका गाउँपालिकाहरूमा 24,39,33,266 रुपैयाँ अनियमित भएको देखिन्छ। रुपन्देही जिल्लाका 16वटा पालिकामा कुल 47,49,89,227 रुपैयाँ अनियमितता भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीको प्रमुख मन्जु कुमारी जैसी ढकालले स्थानीय तहमा हुने बेरुजु र अनियमित खर्चले राज्यको अर्थतन्त्रकै छवि अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक बनाउने बताउँछिन्। महालेखा प्रतिवेदनमा जति बेरुजु र अनियमित खर्च बढ्दै गयो त्यति नै धेरै अर्थतन्त्र बिग्रने ढकालको भनाइ छ।
यो महालेखा नियन्त्रण कार्यालयको यो 61औं प्रतिवेदनमा पनि विभिन्न स्थानीय तहहरूमा यस्तो अनियमितताको छ भनेर चाहिँ देखिएको छ। जस्तै अब उदाहरणको लागि अब सिद्धार्थनगर नगरपालिका अन्तर्गतको सबै होल टोटल हेर्दाखेरि पनि 4 करोड 64 लाख हाराहारी चाहिँ यो अनियमित भएको जस्तो देखिन्छ। हेर्दाखेरि हाम्रो मलेपो प्रतिवेदन 61औं प्रतिवेदन अनुसार मैले चाहिँ कुनै पालिका इङ्गित गरेर भन्नभन्दा पनि यो एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ सिनापाको नाम लिएँ होइन। यस्तै अरू पालिकाहरूमा पनि छन्, नभएका होइनन् र देशभरि नै यो अनियमित शीर्षकमा चाहिँ छ। अब यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अनियमित भनेको चाहिँ असुलोपर गर्नुपर्ने होइन। यो चाहिँ महालेखा परीक्षकले हाम्रो आन्तरिक लेखा नियन्त्रण प्रणालीले पनि स्थानीय तहमा पनि आलेख शाखा हुन्छ, उहाँहरूले हेर्दाखेरि चाहिँ नियमसङ्गत नभएका कुरालाई चाहिँ अनियमितमा राखिन्छ। अब यसलाई नियमित गर्ने प्रोसेस भनेको के हो त भन्दाखेरि तपाईँको यो नगरसभा अथवा गाउँसभाबाट चाहिँ प्रतिबद्धता गराएर आगामी वर्षमा चाहिँ यस्ता खर्चहरू, यस्तो प्रकृतिका खर्चहरू चाहिँ यो प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ गरिने छैन भनेर प्रतिबद्धता गराएर निर्णय गराएर नगरसभाबाट चाहिँ यसलाई चाहिँ नियमित गराउने प्रक्रिया हुन्छ। र यस सिलसिलामा हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालयको भूमिकाकै केसमा भन्न पर्दाखेरि जुन हामीले सङ्घीय अख्तियारी हामीले पठाएका हुन्छौँ, त्यो सङ्घीय अख्तियारीको हामीले चाहिँ आन्तरिक लेखा परीक्षण पनि गर्छौँ र यस सिलसिलामा हामीले विभिन्न कार्यक्रमहरूमा, फोरमहरूमा मिटिङ भइरहेको छ हाम्रो यहाँ। त्यसमा चाहिँ हामीहरूले नियमसङ्गत गर्नुहोला, भुक्तानी निकासा दिँदाखेरि चाहिँ खर्च शीर्षकबाटै गर्नुहोस् र बिल बिजक भरपाईहरू सबै हेरेर गर्नुहोस् र हाम्रो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तथा नियमावलीमा स्पष्टसँग हाम्रो चाहिँ तोकिएको छ, यो यो काम यो योबाट यसरी गर्ने भनेर सबै विधि विधानहरू छ। त्यहीका आधारमा चाहिँ तपाईँहरूले चाहिँ भुक्तानी गर्नुहोस् भने हामीले विभिन्न बेला बेलामा मिटिङहरूमा पनि भन्ने गरेका छौँ, हामीले निर्देशनहरू पनि जारी गर्ने गरेका छौँ साथीभाइहरूलाई यहाँ आएको बखतमा। र हाम्रो कार्यालयको तर्फबाट जति सकिन्छ हाम्रो रुपन्देही जिल्लामा चाहिँ वित्तीय सुशासन, आर्थिक स्थायित्वको लागि चाहिँ वित्तीय सुशासन अनिवार्य हो। त्यो भएको कारणले गर्दा वित्तीय सुशासन कायम गर्नको लागि हामीले हरसम्भव प्रयास गरेका छौँ। त्यो हाम्रो साथीहरूले पालना गर्नुभयो जस्तो पनि लाग्छ। अब आशा गरौँ आगामी दिनमा चाहिँ यस्ता घटनाहरू बिस्तारै कम हुँदै, यस्तो अनियमित प्रकृतिको बेरुजु चाहिँ कम हुँदै गएर चाहिँ अब हामीले चाहिँ बेरुजु नै शून्यतर्फ लानुपर्ने अवस्था छ र त्यो आउँछ पनि जस्तो मलाई विश्वास लाग्छ। अब बेरुजु आउनु भनेको समग्र हाम्रो यो सार्वजनिक वित्त व्यवस्थापनमै चाहिँ त्यति राम्रो मानिँदैन। जति सकिन्छ हामीले चाहिँ सङ्घ होस्, प्रदेश होस् अथवा स्थानीय तह होस्, तिनै तहबाट हामीले बेरुजु चाहिँ सकभर चाहिँ कमै गर्ने हो। अब अहिले तपाईँले ओभरअलमा हेर्नुहुन्छ भने पनि मोर देन 65% चाहिँ हाम्रो बेरुजु चाहिँ नियमित गर्नुपर्ने बेरुजु छ। यो भनेको चाहिँ हामीले प्रक्रिया पुर्याएर प्रमाण पेस गरेर त्यसरी चाहिँ हामीले नियमित गर्न सक्छौँ र ओन्ली 25-26% एराउन्ड मात्रै असुल गर्नु। त्यो आफैमा भनेको हामीले चाहिँ मोर देन 65%लाई चाहिँ हामीले राम्रोसँग प्रक्रिया पुर्याएर नियम कानुन बमोजिम काम गरेर नै हामीले त्यसलाई चाहिँ के अरे त्यो बेरुजुलाई हटाउन सकिन्छ भने हामी त्यसरी नै जानुपर्ने हुन्छ। र यो अनियमितले चाहिँ के कस्तो देखिन्छ भन्दा हामीले विधि विधान छ, तर विधि विधान अनुसार चाहिँ हामीले आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन छन्, हाम्रो अन्य नियमावलीहरू पनि छन्, भर्मखर्च नियमावलीहरू छन्, यिनीहरूका आधारमा चाहिँ काम गर्दै गयो भने यो निर्मूल हुन्छ, सकिन्छ। तर यो बढ्दै गयो भने चाहिँ अलिकति हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हामी कहाँ चाहिँ बेरोजगार धेरै छ भने हाम्रो ओभरअल नेसनल पिएफएममै यसले असर गर्छ र पिएफएममा असर गर्नु भनेको इन्टरनेसनल हाम्रो क्रेडिबिलिटी पनि अलिकति चाहिँ कम भएर जान्छ। यसले गर्दा हाम्रो समग्र देशलाई नै हामीलाई चाहिँ यो चाहिँ त्यति राम्रो मानिँदैन। जसरी हुन्छ हामीले तिनै तहले चाहिँ एकदम कमिटमेन्ट गरेर आगामी दिनहरूमा बेरुजुलाई चाहिँ शून्य बनाउनेतर्फ अगाडि बढ्नुको विकल्प छैन।
अर्थशास्त्र क्षेत्रमा लेख्दै आएका सुरज घिमिरे भन्छन्, स्थानीय तहका जनप्रतिनिधिहरू अझ भन्ने हो भने रुपन्देही जस्तो शिक्षित जिल्लाका पालिकाहरूमा देखिएको बेथितिले नकारात्मक सन्देश गएको छ।
स्थानीय तह, प्रदेश, केन्द्र भन्ने शासन छ। त्यसमा अब स्थानीय तहको खासमा चाहिँ त्यहीँका जनताहरूलाई विकास निर्माणको सन्दर्भमा आवश्यकता बोध हुन्छ र त्यहीँका जनसहभागिता गराउन सकियो भने, त्यहीँको साधन स्रोत प्रयोग गर्न सकियो भने आर्थिक विकास हुन सक्छ भन्ने उद्देश्यले यो सङ्घीयताको कुरा आएको र स्थानीय सरकारको कुरा आएको। तर यहाँ भइदियो के भन्दाखेरि स्थानीय सरकार जुन हुन्छ स्थानीय जनतासँग प्रत्यक्ष रूपमा कनेक्सन हुन्छ अनि उनीहरू चाहिँ त्यहीँबाट भोट पाएर अनि सरकार बनाएका हुन्छन्। अब उनीहरूलाई के हुन्छ त भन्दाखेरि त्यो नजिकका आसेपासेहरूलाई खुसी बनाउनको निम्ति विभिन्न किसिमका चाहिँ योजनाहरूमा उनीहरूलाई आफ्नो प्रत्यक्ष अब चिनजानको आधारमा त्यो योजना पारिदिने, अनुदानका विषयहरू, सहयोगका विषयहरूमा चाहिँ अलिकति त्यो लेखागत प्रणाली अथवा ऐनलाई मिचेर जुन खर्च गरिरहेका छन् त्यसले गर्दाखेरि स्थानीय तहमा चाहिँ बेरुजुहरू निस्किरहेको छ। चुनौती के छ भन्दाखेरि राजस्व घटिरहेको छ। हामीले सङ्घको राजस्वलाई पनि हेर्न सक्छौँ, स्थानीय तहमा पनि समस्या त्यही नै छ। यस्तो अवस्थामा अब सम्बन्धित ठाउँमा खर्च नभइकन अर्को शीर्षकमा खर्च हुनु, बेरुजु बढ्दै जानु, अनियमित खर्च हुनु, चालु खर्च बढ्नुले चाहिँ एउटा चाहिँ विकास निर्माणमा एकदमै ठुलो चुनौती सिर्जना गर्छ। यसले साधन र स्रोतहरूको चाहिँ अभाव सिर्जना गर्छ। बिना साधन र स्रोतमा त हामी चाहिँ विकास गर्न सक्दैनौँ, आर्थिक विकास त सम्भवै छैन। त्यो चाहिँ एकदमै नराम्रो पक्ष हो। एउटा कुरा वित्तीय अनुशासन भएको देखिएन, अर्को कुरा चाहिँ विकास निर्माणको लागि जानुपर्ने बजेटहरू यो अनियमित खर्चमा गयो र त्यसले गर्दाखेरि के त भन्दाखेरि एउटा राजस्व को आधार पनि बन्छ तपाईँको, यदि हामीले बेरुजु उठाउन सकियो भने हैन। ती कुराहरूमा अब स्थानीय सरकारले अलिकति ध्यान जानुपर्छ। नजिकको चिने जानेको पपुलिस्टिक बजेट भन्दा पनि अब अलिकति वास्तविक विकास निर्माण गर्न पर्नेतिर लाग्नुपर्छ। वितरणमुखी के कनिका छरे जसरी भन्छ नि बजेट, अब हामीले ठुल्ठुलो विकास निर्माणतिर ध्यान दिएका छैनौँ। खालि हाम्रा चाहिँ स्थानीय साथीभाइ या भनौँ आफ्नो पार्टीका नेताहरू या भनौँ चाहिँ अलिकति झोलेहरू या भनौँ तिनीहरूलाई खुसी बनाउनको निम्ति यस्ता किसिमका अनुदान, सहयोग, विभिन्न किसिमका तालिमहरू बनाउने, भत्ता खाने, यस्ता कुराहरूले गर्दाखेरि पनि अलिकति चाहिँ विकास निर्माणतिर चासो चाहिँ कसैको देखिन्न। हेर्नुहोस्।
रुपन्देही जिल्लामा रहेका पालिकामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाई कार्यक्रम अधिकांशमा हुन छाडेको छ, जबकि यी दुई कार्यक्रम अनिवार्य रूपमा गर्नुपर्ने देखिन्छ।
जिल्लाका सबैजसो पालिकामा कर्मचारी र जनप्रतिनिधिहरूको मात्रै नभएर न्यायिक समिति, सामाजिक विकास समिति, शिक्षा समिति अलग अलग लाखौं रकम खर्चेर भ्रमण खर्च गर्ने गरेका छन्। भ्रमण खर्च, इन्धन खर्च, तालिम गोष्ठी र सेमिनारको खर्चमा अनियमितता देखिन्छ। प्रेस सल्लाहकारको भूमिकामा रहेकाहरूले विज्ञापन एजेन्सीको काम गरिरहेका छन्। जनप्रतिनिधिहरूलाई आर्थिक अपराधको भड्खारोमा हाल्न सल्लाहकारहरूले झन ठूलो भूमिका खेलेको तथ्यहरू बाहिरिएका छन्। कतिपय पालिकाले बजेट पुस्तिका चालु वर्षको बजेट कार्यक्रम सकिने समय अर्थात् फागुन चैतमा मात्रै वडा सदस्यहरूलाई वितरण गर्ने गरेका छन्, जसले गर्दा कुन शीर्षकमा के बजेट छ भनेर वडा सदस्यले समेत समयमै जानकारी पाउन सक्दैनन् भने जनताले कसरी थाहा पाएर निगरानी राख्ने? यस्ता विकृति नरोकिए जनतामा उच्च आक्रोश सिर्जना भई आन्दोलन गर्न बाध्य हुने देखिएको छ। यसैले विकृतिहरूलाई न्यूनीकरण गर्दै पारदर्शिता र सदाचारिता अपनाउँदै अगाडि नबढेमा कालान्तरमा स्थानीय तहका जनप्रतिनिधिहरू पालैपालो बेहाल रहँदा वा नरहँदा अख्तियार र विशेष अदालतको फन्दामा परिरहनेछन्। समता टेलिभिजनको लागि ग्राउन्ड रिपोर्ट कार्यक्रमको लागि प्रतीक पौडेलको रिपोर्ट।